नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि अमावस्यासम्मको समयलाई पितृ पक्ष वा सोह्र श्राद्ध भनिन्छ। हिन्दू सनातन धर्म अनुसार जसरी नवरात्रिमा नवदुर्गा भवानी र श्रावणमा भगवान शिवको विशेष पूजा अर्चना गरिन्छ, त्यसैगरी दिगम्बर पितृहरूको प्रसन्नताको लागि पितृ पक्ष अर्थात् सोह्र श्राद्धको विशेष महत्त्व रहेको छ। शास्त्र अनुसार प्रत्येक वर्ष पितृपक्षको समयमा हाम्रा स्वर्गवासी पूर्वज अर्थात् दिगम्बर पितृहरू आफ्नो भागको खाना लिन पितृलोकबाट यस धरतीमा आई बास बस्दछन् र अमावस्यापछि पितृलोकमा फर्कन्छन्। पितृपक्षमा दिगम्बर पितृहरूको सम्मान गर्दै श्रद्धापूर्वक उनीहरूको नाममा तर्पण, सिधादान, पिण्डदान, ब्राह्मण भोजन आदि कार्य गर्नाले पितृहरू प्रसन्न हुन्छन् र हामीलाई आशीर्वाद दिन्छन्। धर्मशास्त्र अनुसार हाम्रो सम्पूर्ण उन्नतिमा स्वर्गवासी दिगम्बर पितृहरूको ठूलो महत्त्व रहन्छ। जुन घरमा पितृ प्रसन्न हुन्छन् त्यो घरमा रहने मानिसको जीवन सफल हुन्छ र सुख, शान्ति, समृद्धि, आयु वृद्धि, वंशवृद्धि हुनुको साथै उत्तम सन्तानको प्राप्ति हुन्छ। त्यस्तै जुन घरमा पितृ रुष्ट हुन्छन् त्यो घरको उन्नति एकाएक रोकिन्छ र जीवनमा विभिन्न समस्याहरू जस्तो घर परिवारमा मतभेद, तनाव, लडाईँ झगडा, विघ्नबाधा, दुःख कष्ट, छोराछोरीको विवाहमा ढिलाइ, विभिन्न काममा असफलता आदि समस्या आउन सक्छन्। धर्मशास्त्र अनुसार मानिसका देव ऋण, गुरु ऋण र पितृ ऋण समेत तीन ऋण हुन्छन् र ती ऋणमध्ये पितृ ऋण तिर्ने माध्यम श्राद्धलाई मानिन्छ। त्यसैले पितृपक्षमा आफ्ना पितृहरूको श्राद्ध अवश्य गर्नुपर्दछ। श्राद्धको अर्थ नै श्रद्धासँग सम्बन्धित छ। श्रद्धापूर्वक श्राद्ध गर्नाले पितृहरूप्रतिको आफ्नो कर्तव्य पुरा हुन्छ र पितृको आशीर्वाद प्राप्त हुन्छ। अब म यस वर्ष पितृ पक्ष कहिलेबाट आरम्भ हुँदैछ र कुन श्राद्ध कुन दिनमा हुनेछ भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। यस वर्ष पितृ पक्ष २०८२ भाद्र 23 गतेबाट आरम्भ हुन गइरहेको छ। पञ्चाङ्ग अनुसार यस वर्षको प्रतिपदा श्राद्ध भाद्र 23 गते सोमबार, यसैगरी द्वितीय श्राद्ध भाद्र 24 गते मङ्गलबार, तृतीय श्राद्ध भाद्र 25 गते बुधबार, चतुर्थी श्राद्ध भाद्र 26 गते बिहिबार, पञ्चमी र षष्ठी श्राद्ध भाद्र 27 गते शुक्रबार, सप्तमी श्राद्ध भाद्र 28 गते शनिबार, अष्टमी श्राद्ध भाद्र 29 गते आइतबार, नवमी श्राद्ध भाद्र 30 गते सोमबार, दशमी श्राद्ध भाद्र 31 गते मङ्गलबार, एकादशी श्राद्ध असोज 1 गते बुधबार, द्वादशी श्राद्ध असोज 2 गते बिहिबार, त्रयोदशी श्राद्ध असोज 3 गते शुक्रबार, चतुर्दशी श्राद्ध असोज 4 गते शनिबार र औँसी श्राद्ध असोज 5 गते आइतबार रहेको छ। पितृपक्षको अन्तिम दिन पर्ने यस औँसीलाई सर्वपितृ अमावस्या भनिन्छ। निधन भएको तिथि थाहा नभएका सबै पितृहरूको श्राद्ध यस दिन गर्न सकिन्छ। यसै दिनमा पितृ विसर्जन वा सोह्र श्राद्धको समाप्ति हुन्छ। अब म आफ्ना पितृजनको श्राद्धमा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्न गइरहेको छु। आफ्ना आमा बाबु आदि पितृजनको जुन दिन निधन भएको थियो त्यो दिनको तिथि अनुसार पितृपक्षमा त्यो तिथि कुन दिन परेको छ त्यही तिथिको दिनमा श्राद्ध गर्नुपर्दछ। अर्थात् पितृहरूको श्राद्ध गतेको आधारमा नभई तिथिको आधारमा गर्नुपर्दछ। जसको मृत्यु भएको मिति नै थाहा छैन त्यस्ता पितृहरूको श्राद्ध औँसीको दिनमा गर्नुपर्दछ। अकाल मृत्यु वा दुर्घटनाको कारण मृत्यु भएका पितृहरूको श्राद्ध चतुर्दशीका दिन गर्ने धार्मिक प्रचलन रहेको छ। पितृ पक्ष अर्थात् सोह्र श्राद्धमा दिगम्बर पितृहरूको आत्माको शान्तिको लागि भगवद् गीताको 11 अध्यायको पाठ गर्नु र विष्णु सहस्र नामको जाप गर्नुपर्दछ। यस्तै श्राद्धको दिन ब्राह्मण भोजन गर्ने समयमा पितृ स्तोत्रको पाठ र पितृ गायत्री मन्त्रको जाप गर्नाले पितृहरू खुसी हुन्छन् र उनीहरूको कृपा प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। अभिजित मुहूर्तमा पितृहरूको श्राद्धको काम गर्नु अति उत्तम मानिन्छ। बुधबार बाहेक अरू दिनमा लगभग 11:45 बजेदेखि 12:30 बजेसम्म अभिजित मुहूर्तको समय रहन्छ। सम्भव भएसम्म यस समयमा श्राद्धको कार्य गर्नुपर्दछ। पितृहरूको फोटो सधैँ घरको दक्षिण दिशामा लगाउनु पर्दछ। श्राद्ध गर्नुभन्दा अघिल्लो दिन कपाल मुण्डन गरी नुहाइधुवाई गरेर एक छाक चोखो खाएर बस्नुपर्दछ र भोलिपल्ट श्राद्धको दिनमा ब्राह्मणलाई निमन्त्रणा गरी विधिपूर्वक श्राद्ध गर्नुपर्दछ। पितृनिधन भएको तिथिमा श्रद्धाका साथ श्राद्ध गरी पिण्डदान, तर्पण आदि गरी ब्राह्मण भोजन, वस्त्रदान, दक्षिणा आदि गर्नुको साथै अन्य उपस्थित नातेदार सबैलाई टीका लगाई दान दक्षिणा गरी भोजन गराउनु पर्दछ। यसो गर्नाले पितृहरू तृप्त हुन्छन् र आशीर्वाद दिन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। पितृपक्षका अवधिमा नुन, झाडु, तोरीको तेल खरिद गरी घरमा ल्याउनु हुँदैन। यसैगरी पितृपक्षको अवधिमा नयाँ वस्त्र, आभूषण समेत खरिद गरी ल्याउनु हुँदैन। पितृपक्षमा पति पत्नी बीच शारीरिक सम्बन्ध समेत राख्नु हुँदैन। श्राद्धको दिनमा सूर्योदयभन्दा पहिले उठी नुहाई धुवाई गरी तामाको भाँडाले सूर्यदेवलाई जल दिनुपर्दछ र त्यसपछि शुद्ध जलमा गङ्गाजल मिसाएर त्यसमा कालो तिल राखी पिपलको जरामा चढाउनु पर्दछ। यसबाट पितृदोष निवारण हुन्छ। यस्तै श्राद्धका दिनमा माछा, मासु, अन्डा, लहसुन, प्याज, मदिरा आदि तामसिक भोजन खानु हुँदैन। यस समयमा सात्विक भोजनको सेवन गर्नुपर्दछ। पितृपक्षमा आफूले भोजन गर्नु पहिले पितृको ध्यान गरी अलिकता भोजन छुट्याउनु पर्दछ र पछि त्यो भोजन गाईलाई दिनुपर्दछ। अब म श्राद्धको लागि आवश्यक पर्ने सामग्रीहरूको बारेमा बताउन गइरहेको छु। कालो तिल, जौ, सुपारी, जनै, कुश, गङ्गाजल, गहुँत, अलिकता सेतो कपडा, पहेँलो र सेतो चन्दन, हल्दी, केसर, तेल, घिउ, मह, गाईको दुध, दही, पञ्चामृत, चामल, खिर, नैवेद्य, तुलसी पत्र, सेतो फुल, धूप, दीप, अगरबत्ती, कपुर, रुईबत्ती, केरा आदि ऋतुफल श्राद्धको लागि आवश्यक पर्दछ। श्राद्धमा पितृहरूको लागि यी मन्त्र जाप गर्नु राम्रो हुन्छ। ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः। यस्तै पितृ गायत्री मन्त्र ओम पितृगणाय विद्महे जगद्धारिणी धीमहि तन्नो पितृ प्रचोदयात्। ओम पितृगणाय विद्महे जगद्धारिणी धीमहि तन्नो पितृ प्रचोदयात्। यो मन्त्र पनि जाप गर्न सकिन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै यस्तै अन्य जानकारीको लागि यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्री राम।